वैदेशिक रोजगारीमा हुनेहरूले सामाजिक सुरक्षा कोषमा पैसा कसरी जम्मा गर्ने? यसको लागि हजुर सर्वप्रथम ssf.gov.np मा जानुस्। त्यसपछि यहाँनिर हजुरले कन्ट्रिब्युटर लगइन भन्ने देख्न सक्नुहुन्छ, यहाँनिर जानुस्। हजुरले sosys.ssf.gov.np मा जानुस्। त्यसपछि यहाँनिर वैदेशिक रोजगारी भन्ने देख्न सक्नुहुन्छ। वैदेशिक रोजगारीभित्र हजुरको यहाँ तीनवटा मेनु हुन्छ, जसमध्ये एउटा नियमित योगदान गर्न भन्ने देख्न सक्नुहुन्छ। नियमित योगदान गर्नमा हजुरले के गर्नु पर्यो, यहाँनिर एसएसएफ आइडी, त्यसै गरी passport number, date of birth र क्याप्चा हानिसकेपछि हजुरको यहाँनिर देखाउँछ। म सरसर्ती हानेर तपाईँलाई देखाउँछु। एसएसएफ चाहिँ हजुरले श्रम गर्दाखेरि श्रमको स्टिकरमा हुन्छ। विक्रम सम्वतमा हान्नु होला डेट, त्यसपछि क्याप्चा राख्नुहोस् र भ्यालिडेट गर्नुहोस्। यहाँनिर हामीलाई के सोधेको छ भन्दाखेरि 2307.91 देखि हामीले चाहिँ 6,81,660 रुपियाँसम्म हामीले पेमेन्ट गर्न सक्छौँ भनेर देखाएको छ। अब हजुरले कति कन्ट्रिब्युट गर्ने हो डाइरेक्ट यहाँबाट लेख्न सक्नुहुन्छ। जस्तै तपाईँले अब 2308 हो भने चाहिँ 2308 एक महिनाको मात्रै गर्ने हो भने चाहिँ 2308 गर्नुहोस् र सबमिट गर्नुहोस्। 2310 गर्नुभयो भने हजुरको 2308 रुपियाँ चाहिँ हजुरको पेन्सन फन्डमा जान्छ, अर्को ग्रेजुएटी फन्डमा गएर बस्छ 2 रुपियाँ है, बढिहालेको पैसा। अब हजुरको 2308 रुपियाँ राख्नुहोस् र सबमिट गर्नुहोस्। सबमिट गरिसकेपछि हजुरको यहाँनिर सबमिसन नम्बर आउँछ। यो एकदमै इम्पोर्टेन्ट छ। हजुरले सबमिसन नम्बर र एसएसआइडी दिनुभयो भने मैले पनि पेमेन्ट गर्नु मिल्छ, जो कोहीले पनि पेमेन्ट गर्नु मिल्छ। ई सेवा, खल्ती, आइएमपी सबै पेमेन्ट सर्भिसबाट पेमेन्ट गर्नु मिल्छ। म तपाईँलाई यहाँनिर कनेक्ट आइपिएसबाट पेमेन्ट गर्न पनि सक्नुहुन्छ। हजुरले कनेक्ट आइपिएसको एकाउन्ट बनाउनु भएको छैन बनाउनु, सबभन्दा सजिलो कनेक्ट आइपिएसबाट हुन्छ। अरूले धेरै चार्ज काट्छन्, कनेक्ट आइपिएसको अलि सस्तो पनि पर्छ है, तर पनि यो फ्री गराउनु पर्ने, फ्री चाहिँ गराएको छैन। कनेक्ट आइपिएसभित्र हजुर कहाँ जान सक्नुहुन्छ भन्दाखेरि सेमी गभर्मेन्ट भन्नेमा जान सक्नुहुन्छ। यहाँनिर लास्टमा एसएसएफ लेखिएको हुन्छ। एसएसएफमा तपाईँले आफूले कुन ब्याङ्कबाट पेमेन्ट गर्ने हो ब्याङ्क सेलेक्ट गर्नुहुन्छ, लिङ्क गरिएको। यहाँनिर हामीले अघि राखेको सबमिसन नम्बर राख्नुहुन्छ। हामीले सबमिसन नम्बर, यो सबमिसन नम्बर थियो हाम्रो, कपी गरेँ मैले, यो सबमिसन नम्बर पेस्ट गरेँ अनि इम्प्लोयर नम्बर राखेँ। इम्प्लोयर नम्बर भनेको यहाँनिर चाहिँ एसएसआइडी हुन्छ है वैदेशिक रोजगारीको। अब यहाँ मैले प्रोसिड गरेँ भने यसले मलाई यसरी देखाउँछ है, चार्ज लाग्ने भयो 2308 रुपियाँ फरेन इम्प्लोइमेन्टको लागि हामीले पेमेन्ट गर्ने भनेर देखायो। मैले अहिले चाहिँ गरिनँ, तपाईँलाई देखाउनको लागि मात्रै यदि गरेँ मैले, तर तपाईँले यसरी पेमेन्ट गर्न सक्नुहुन्छ। सामाजिक सुरक्षा कोषसँग सम्बन्धित धेरै भिडियोहरू रबिन पौडेल युट्युब च्यानलमा छ, तपाईँले हेर्नुहोला। हाम्रो एउटा दामी भिडियो आएको छ, वैदेशिक रोजगारीमा भएकोले श्रम स्वीकृति लिइसकेपछि केवाइसी भेरिफिकेसन कसरी गर्न सक्नुहुन्छ, पेमेन्ट कसरी गर्न सक्नुहुन्छ, प्रोसेसहरू के के रहन्छ, अप्ठ्यारो पऱ्यो भने के गर्ने भनेर सम्पूर्ण चिजहरू समेटेर एउटा भिडियो आइसकेको छ। रबिन पौडेल युट्युब च्यानलमा हेर्नुहोला। नमस्ते।